साथीहरू नमस्कार, बीबीटी न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। देशमा संसद विघटन भएको पनि आज एक हप्ता बितिसकेको अवस्थामा यो अवस्थामा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको भनेर सभामुख अग्निप्रसाद सापकोटाले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको बताएका छन्। बिहिबार चार राजनीतिक दलमा आबद्ध महिला सङ्गठनले ध्यानाकर्षण पत्र बुझाएका थिए। ध्यानाकर्षण पत्र बुझ्ने क्रममा सभामुख सापकोटाले सो कुरा बताएका हुन्। उनले यही परिस्थितिमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको बताएका हुन्। उनले समग्र परिस्थितिको कसरी भूमिका खेल्न सक्ने र जनताको अधिकतम हितको लागि कस्तो भूमिका खेल्नुपर्छ भनेर आफूले व्यापक परामर्श गरिरहेको लिइरहेको बताए। उनले संविधानको रक्षा गर्न र जनताको हितमा म सधैँ समर्पित हुनेछु पनि एउटा प्रतिबद्धता बताएको छ। प्रतिबद्धताको कुरा
गर्नुभएको छ। सम्माननीय सभामुखज्यू भनेर प्रतिनिधि सभा सङ्घीय संसदमा सिंहदरबार काठमाडौँमा यो खालको ध्यानाकर्षण पत्र सम्बन्धमा विषय ध्यानाकर्षण पत्र विषयमा दिएको छ। मिति 2077 9 महिना 16 गते। भर्खरै मुलुकमा उत्पन्न राजनीतिक घटनाक्रममा बारेमा सम्मानीय सभामुखज्यू जानकार नै हुनुहुन्छ। सो राजनीतिक घटनाक्रम सन्दर्भमा हामी निम्न महिला सङ्गठनहरूले गम्भीर तौरबाट ध्यानाकर्षण गर्न हामीले संयुक्त रूपमा छलफल गरी हाम्रो साझा धारणा राखेर सम्मानीय सभामुखज्यू समक्ष उपस्थित भएका छौँ। यही 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हठात प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र जनता नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएको छन्। आम नेपाली जनता, राजनैतिक दल र थुप्रै सहितहरूको बलिदान र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रतिनिधित्व प्रतिनिधि सभा विघटनद्वारा र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई प्रतिनिधि सभा विघटनद्वारा प्रष्ट नष्ट गर्ने र षड्यन्त्र गर्ने नष्ट गर्ने षड्यन्त्र गरिएको छ। उनको यो प्रतिनिधि सभा विघटन गर्ने कदम चरम व्यक्तिवादी, अधिनायकवादी, निरङ्कुश चरित्रको परिणाम हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरेको घोषणा खारेज हुनुपर्दछ। यदि सो प्रतिनिधि सभा पुनः स्थापना गर्न सकिएन भने संविधान र आम नेपाली जनताको भावना विपरीत हुनेछ। भविष्यमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पूरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने सम्भावना रहन्छ। देशको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय सुरक्षाका चुनौती थपिनेछ। देश प्रतिगामी शक्तिहरूको खेल मैदानमा परिणत हुनेछ, जसको कारणले आर्थिक विकास ठप्प हुनेछ। हाम्रो जस्तो देशमा अरबौं खर्च हुने मध्यावधि निर्वाचन आवश्यक र सम्भव दुवै छैन। निर्वाचनमा हुने खर्चको कारण कोभिड-19 जस्तो महामारी आम जनतालाई सुझाउन सकिरहेको छैन। विकास निर्माण कार्य अवरुद्ध हुने, शान्ति सुरक्षा कमजोर हुँदै जानेछ। फलस्वरूप आम नेपाली जनताका निराशा छाउनेछ। संविधानले कल्पनै नगरेको परिस्थिति र दिँदै नदिएको अधिकार प्रयोग गरेर हठात कथित विघटित प्रतिनिधि सभा पुनः स्थापित होस्, पुनर्स्थापना होस् भनी हामी निम्न महिला सङ्गठनहरू जोरदार माग गर्दछौँ। सम्माननीय सभामुखज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छौँ। धन्यवाद भनेर लेख्नुभएको छ अमृता थापा, संयोजक अखिल नेपाल महिला सङ्घ अनिमा सङ्घ। त्यसै गरी निर्मला यादव, अध्यक्ष समाजवादी महिला सङ्घ नेपाल, मिना पुन, अध्यक्ष अखिल नेपाल महिला सङ्घ, समीक्षा सापकोटा, अध्यक्ष विवेकशील साझा महिला भनेर हस्ताक्षर गरेर यो चार महिला सङ्गठनले यो खालको ध्यानाकर्षण पत्र
गर्नुभएको छ। सम्माननीय सभामुखज्यू भनेर प्रतिनिधि सभा सङ्घीय संसदमा सिंहदरबार काठमाडौँमा यो खालको ध्यानाकर्षण पत्र सम्बन्धमा विषय ध्यानाकर्षण पत्र विषयमा दिएको छ। मिति 2077 9 महिना 16 गते। भर्खरै मुलुकमा उत्पन्न राजनीतिक घटनाक्रममा बारेमा सम्मानीय सभामुखज्यू जानकार नै हुनुहुन्छ। सो राजनीतिक घटनाक्रम सन्दर्भमा हामी निम्न महिला सङ्गठनहरूले गम्भीर तौरबाट ध्यानाकर्षण गर्न हामीले संयुक्त रूपमा छलफल गरी हाम्रो साझा धारणा राखेर सम्मानीय सभामुखज्यू समक्ष उपस्थित भएका छौँ। यही 2077 पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हठात प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक कदम चालेर देश र जनता नेपाली जनतालाई अनिश्चितकालीन अन्धकारको सुरुङभित्र धकेलिदिएको छन्। आम नेपाली जनता, राजनैतिक दल र थुप्रै सहितहरूको बलिदान र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्रतिनिधित्व प्रतिनिधि सभा विघटनद्वारा र सङ्घर्षबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानलाई प्रतिनिधि सभा विघटनद्वारा प्रष्ट नष्ट गर्ने र षड्यन्त्र गर्ने नष्ट गर्ने षड्यन्त्र गरिएको छ। उनको यो प्रतिनिधि सभा विघटन गर्ने कदम चरम व्यक्तिवादी, अधिनायकवादी, निरङ्कुश चरित्रको परिणाम हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा असंवैधानिक रूपमा प्रतिनिधि सभा भङ्ग गरेको घोषणा खारेज हुनुपर्दछ। यदि सो प्रतिनिधि सभा पुनः स्थापना गर्न सकिएन भने संविधान र आम नेपाली जनताको भावना विपरीत हुनेछ। भविष्यमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो निजी स्वार्थ पुरा गर्न बारम्बार प्रतिनिधि सभा विघटन गर्ने नजिर रहने सम्भावना रहन्छ। देशको सार्वभौम सत्ता, अखण्डता र राष्ट्रिय सुरक्षाका चुनौती थपिनेछ। देश प्रतिगामी शक्तिहरूको खेल मैदानमा परिणत हुनेछ, जसको कारणले आर्थिक विकास ठप्प हुनेछ। हाम्रो जस्तो देशमा अरबौं खर्च हुने मध्यावधि निर्वाचन आवश्यक र सम्भव दुवै छैन। निर्वाचनमा हुने खर्चको कारण कोभिड-19 जस्तो महामारी आम जनतालाई सुझाउन सकिरहेको छैन। विकास निर्माण कार्य अवरुद्ध हुने, शान्ति सुरक्षा कमजोर हुँदै जानेछ। फलस्वरूप आम नेपाली जनताका निराशा छाउनेछ। संविधानले कल्पनै नगरेको परिस्थिति र दिँदै नदिएको अधिकार प्रयोग गरेर हठात कथित विघटित प्रतिनिधि सभा पुनः स्थापित होस्, पुनर्स्थापना होस् भनी हामी निम्न महिला सङ्गठनहरू जोरदार माग गर्दछौँ। सम्माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छौँ। धन्यवाद भनेर लेख्नुभएको छ अमृता थापा, संयोजक अखिल नेपाल महिला सङ्घ अनिमा सङ्घ। त्यसै गरी निर्मला यादव, अध्यक्ष समाजवादी महिला सङ्घ नेपाल, मिना पुन, अध्यक्ष अखिल नेपाल महिला सङ्घ, समीक्षा सापकोटा, अध्यक्ष विवेकशील साझा महिला भनेर हस्ताक्षर गरेर यो चार महिला सङ्गठनले यो खालको ध्यानाकर्षण पत्र अग्निप्रसाद सापकोटा समक्ष, सभामुख सापकोटा समक्ष राखेको थियो। तपाईँलाई कस्तो हुन्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो अपडेट अर्को अपडेटमा फेरि भेटौँला। तपाईँहरूको साथ सहयोग हामीसँगै छौँ। सबैको जय होस्, सबैलाई जय नेपाल, सबैको जय होस्, जय नेपाल।